दर्शक स्वागत छ तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी र दैनिक खबर टिभीको टिम आज मोरङ जिल्लाको उर्लाबारी नगरपालिका स्थित रहेको यो बेतना सिमसार क्षेत्रमा आएको छ। यहाँनिर आज शनिबारको दिन पिकनिक खानेहरूको निकै नै ठुलो चाप रहेको तपाईँ देख्न सक्नुहुनेछ दृश्यमा। आज यो दृश्य यसको लागि पनि लिएको, यो पर्यटकीय क्षेत्रको लागि एकदमै महत्त्वपूर्ण र राम्रो ठाउँ रहेको छ। आज यो क्षेत्रमा हामीसँग हुनुहुन्छ पूर्वका एकदमै युट्युबमा भाइरल भएका र मेरी बासेको एउटा एपिसोड खेलिसकेका पुर्बका इकु भनेर चिनिने मेरी बासेका चुपी डन यज्ञबहादुर कटवाल हामीसँगै हुनुहुन्छ। हेलो इकुजी, मास्क चाहिँ खोल्नुहोस् न। तपाईँ आज मोरङको उर्लाबारी स्थित यो सिमसार क्षेत्रमा आउनुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ।
आज शनिबारको दिन तपाईँ घुम्नको लागि आउनुभएको यहाँ है?
हजुर।
ओके। पुर्बका इकु यहाँ छन्, चटपटे लिइरहेका छन्।
लुदन दाई चाहिँ कता गएछ हौ? लुदन दाई, लुदन दाईलाई भेट्नु भए त कति राम्रो खुसी हुन्थेँ म।
इकु
अब लुदन दाई नै भाग्थेँ कि।
नूतन दाई भनेको पिके अनलाइन टिभीको हुनुहुन्छ। ओके, अनि कस्तो भइरहेछ त आज सिमसार घुम्न आइराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
ल अब रमाइलो हुँदैछ र रमाइलो लागिरहेछ।
हो, चटपटे लिइराख्नु भएको छ। यहाँको चटपटे एकदमै स्पेसल चटपटे हो है, राम्रो छ।
हजुर, ल राम्रो छ, गुड छ।
यहाँ घुम्न आउनेको लागि के भन्न चाहनुहुन्छ?
यहाँ घुम्नको लागि चाहिँ भनेको अब शनिबार मात्रै हो घुम्नलाई आउनु पर्ने सिमसार भनेको, र अरू बेला त भ्याइँदैन पनि, अब र अरू बेला पनि अब आइँदैन पनि, र शनिबार मात्रै हो यहाँ घुमघाम फ्री गर्ने भनेको, खाने पिउने हिँड्ने डुल्ने, मान्छेसँग कसरी बोल्ने यसरी बोल्ने भनेर अब त्यो सबै हुन्छ कि।
ए हुन्छ, बाँकी कुरा हामी एकछिनपछि गर्नेछौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ सिमसार क्षेत्रमा आउँदा इकुको शुभचिन्तकहरू दर्शकहरू फोटो खिच्न एकदमै इकुसँग फोटो खिच्न इच्छुक हुनुहुन्छ। आहा, इकुले आफ्नो कला देखाउँदै हुनुहुन्छ आफ्ना शुभचिन्तक दर्शकहरूसँग। यहाँ सबैजना इकुसँग फोटो खिच्नु भिड छ, यहाँ घुइँचो एकदम।
एक कसरी हाल्छ टाउको छुन्छ यहाँनिर
अहिले नछाउनु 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 क्या त्यो अहिले। Okay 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 okay, bye bye bye. तपाईँहरू देखेर सक्नुहुन्छ इकुको दर्शकहरू शुभचिन्तकहरू यति धेरै हुनुहुन्छ, जब कि सबैजना इकुसँग फोटो खिच्न एकदमै आतुर हुनुहुन्छ। दृश्यमा तपाईँ देखिराख्नु भएको छ। त्यहाँभित्र पसल
कत्रो त ए फोटो त
एको
अनि तर्सिने तरिकाले गर्दछ अनि।
सबै फोटो खिचेर खिचेर त यहाँ नि हुँदैन नि हौ।
अनि भयो नि त, देऊ न बाबा। अरू केही छ? जति पनि दर्शकहरू हुनुहुन्छ सबै इकुको समर्थकहरू हुनुहुन्छ। इकुसँग फोटो खिच्नको लागि यहाँ आउनुभएको छ। इकु आफ्नो प्रतिभा उहाँहरूसँग सेयर गरिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ।
फोटो पनि राम्रो मोबाइल
ठिक छ, ठिक छ, होइन? यस्तै गरी राम्रोसँगले मेरी ब्याचमा खेल्नुहुन्छ अहिले पनि, होइन? राम्रोसँगले गरिदिनु होला त्यसको लागि। झुम्रा, उर्लाबारी झुम्रा।
मेरो सर के मन पर्यो? ओ अरे हो अरे भन्दैन अरे।
अनि अब राम्रोसँगले गर्दै जानु प्र्याक्टिसहरू, होइन? त्यस्तै त हो नि।
इकु, यतिका दाजु दिदीहरू तपाईँसँग फोटो खिच्न आउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
गर्नु पर्छ। मलाई रमाइलो लागिरहेछ।
हो?
होइन हो, पत्रकार युट्युब बाल दाइ त्यो हो।
हामीले सबलाई चिन्छ। हो, इन्डियामा गयो भने खानु सोध्नु मरिँदैन र पैसा चलाउनुले मरिँदैन। त्यो भगवान्ले दिएको रूप र हिँडाइ राम्रो छ, मुन्टोदेखि यता चाहिँ नराम्रो छ, त्यो पनि भन्नु हुँदैन र त्यसलाई चाहिँ सोचेर हिँड्नुपर्छ।
इकु डन एकदम डान्स हानिरहेको छ होइन यहाँ।
डान्स हान्छ यस्तो तरिकाले होइन, हामी त डान्स
ल ल ल ल
मान्छे डराइदिनु पर्छ यार।
ल, सिमसार कस्तो छ इकु?
अनि कस्तो रमाइलो छ, मान्छेहरू पनि कति धेरै। शनिबार त पिकनिक पनि खाएको रहेछ र हामीलाई पनि पिकनिक खानु पाए त कति खुसी हुन्थ्यौँ होला यो सिमसारमा भन्नेमा। र अहिलेसम्म खाइएको पनि छैन र एकचोटि हुर्राको उयस बेलामा चाहिँ खाइएको थियो होइन, र त्यसमा चाहिँ मलाई रमाइलो लागिरहेको थियो। र यो साल पनि खानु पाएको भए कति खुसी हुन्थ्यो होला, म गर्ने थियो होला होइन। तिर्नु नभएको बेलामा फेरि नाङ्गे बनाइ नाङ्गे झार बनाएर हिँडायो भने कस्तो हुन्छ, खेल्नु हुँदैन।
चुपी डन
हाई, सब देश विदेशको मान्छेलाई हाई बाई नमस्ते,
के छ भने
सबै ठिकै छ नि।
आज त सिमसार घुम्न आउनुभएको रहेछ होइन?
सिमसार घुमिरहेको छ, रमाइलो लागिरहेछ।
यो चाहिँ कहाँ पर्छ यो सिमसार थाहा छ?
अब यो सिमसार भनेको चाहिँ मङ्गलबारेदेखि भित्री पर्छ र यो मङ्गलबारे भित्री सिमसारलाई चाहिँ म धेरै कमेन्ट गरिदिनु होला, धेरै धेरै भिडियोमा कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र हल्का मल्का यो व्यस्त भाइलाई चाहिँ सहयोग गरिदिनु होला। सबले जतिले लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यो मान्छेहरूलाई चाहिँ म धेरै धेरै खुसी धन्यवाद दिन चाहन्छु। हस् त।